नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ साथीहरू। यो जिम हो, रोडमा रहेको छ। अनि आज बेसरी पानी परेर है सब भागा भाग भएर खाली रहेछ। अनि खाली भएको समयमा म झ्याप्प चाहिँ भिडियो बनाउन आएको छु, नत्र भने यतिखेर एकदम निकै पब्लिकहरू यहाँ आएर जिम गर्ने, सबै उठाउने, यो टायर पनि उठाउने, यति ठुलो टायर छ। अनि यसमा पनि सेटअपहरू हान्ने, अनि यसमा होइन यो ठुलो टायर पनि उठाउनका लागि राखिएको है, ट्र्याक्टरको हो कि जेसिबीको हुनुपर्छ है, यो सबै उठाउने। यो चाहिँ कतारको अबु नखलामा यहाँ पानीको चाहिँ अविरल वर्षाको कारणले गर्दाखेरि एकदमै पानी छ है। अब पानी यसरी पानी छ है त साथीहरू। साथीहरू कस्तो मजाले चाहिँ यहाँ आगो बलेको छ। एकै पटक यसमा चाहिँ 10वटा जति रोटी, 5वटा रोटी पाक्छ। यत्रो यत्रो मेसिन छ, अनि यहाँनिर 4वटा 5वटा रोटी पाक्छ है त साथीहरू। हेर्न सक्नुहुन्छ यो ठुलो तावा, एकैपटक 5देखि 10वटासम्म रोटी पाक्ने तावा देख्नुभएको थियो यस्तो। वाउ साथीहरू, कतारमा पानी परेर पानी बिदो भइसकेपछि यहाँको येल्लो कलरको बिल्डिङ कति न्यू देखिन्छ यो पानीले सफा गरेर है। आकाशे पानी परेर बन्द भइसकेपछि यी बिल्डिङहरू एकदमै सफा सुग्घर देखिन्छ। यो चाहिँ पानीले सरसफाइ गरिदियो। त्यताको बिल्डिङहरू पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिरको येल्लो कलरको पनि एकदमै क्लिन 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 देखिराखेको छ है त साथीहरू। कस्तो लाग्यो त है? प्रतिक्रिया चाहिँ जनाउन नछुटाउनु होला। साथीहरू, यो चराचुरुङ्गीहरूको चरन क्षेत्र जहाँ उनीहरूले आहारा लिने गर्छन्। र यो दुईवटा रुखको हाँगा थियो, एउटा हाँगा चाहिँ मक्किएर पल्टिसकेछ, अब एउटा हाँगा मात्रै रहेको छ। यसमा चाहिँ सबैले यहाँ चाहिँ वर्करहरूले खाना ल्याएर राखिदिने अनि पानी ल्याएर राखिदिने। अनि यो चाहिँ यो अरूभन्दा पनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम निकै फरक विशेषताको छ कि यो जुन ल्याइएको छ, अनि भुइँमा पनि छ। अनि यहाँ पिपल पनि रोपिएको छ है, पिपल पनि रोपिएको छ। यो चारो चाहिँ रोटी हेर्नु त कति ठुलो रोटी छ। चराचुरुङ्गी भने यहाँ माथि चाहिँ चिरबिर चिरबिर गरिराखेको छन्, आवाज सुनिराख्नु भएको छ होला। कस्तो लाग्यो त भिडियो? प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला है त। औ साथीहरू, कतारको झन्डा, दुईवटा झन्डा छ, एउटा निकै ठुलो छ, एकदम फरफराइराखेको छ है कतारको झन्डा। अनि पिपलको रुख पनि कति आनन्दको पिपलको रुख हो, हेर्न सक्नुहुन्छ। यो मजाको पिपलको रुख चाहिँ पिपल एक दिन ठुलो हुनेछ र यसले सहारी दिनेछ, शीतलता प्रदान गर्नेछ मरुभूमिमा। कति राम्रो छ यो पिपलको रुख है त। गाइज, म आज तपाईँहरूलाई बयरको रुख कतारमा खजुर र बयर अत्याधिक पाउने गर्दछ। पहिले खजुर मात्रै हुने गर्दथ्यो, अहिले हामी चाहिँ सबै जति पनि वर्कर छौँ हामीले चाहिँ हरेक क्याम्पको छेउछेउमा एक एकवटा बयर रोप्ने भएको कारणले यो निकै नै ठुलो बयर भएको कारणले देखाएको छु। यति ठुलो हुन्छ, यति ठुलो हुन्छ कि हाम्रो चाहिँ जङ्गलमा हामीले किदु भन्ने गर्छौँ, किदु भन्ने गर्छौँ हो, त्यसकै फल जत्रै ठुलो छ, एकदम टेस्टी छ, एकदमै टेस्टी छ। अनि लटरम्म फलेको छ। म त सधैँ खाने गर्दछु। यसको लागि फ्री हुन्छ है, यो चाहिँ कोही किन्नु पर्दैन, जसले जसको क्याम्पको छेउमा गएर खान इच्छा छ खाँदा हुन्छ। र मैले चाहिँ अहिलेसम्म चाहिँ यसको रुकावट छैन, एकदमै फलेको छ। यो चाहिँ नुगेको छ हाँगा है, यसरी नुगेको छ, ऊ माथि माथिसम्म पनि फलेको छ। मैले किन देखाएँ त तपाईँहरूलाई भन्दाखेरि यो चाहिँ निकै नै ठुलो फल है, निकै नै ठुलो फल भएको कारणले गर्दाखेरि यो बयरहरूकै राजा हेर्न सक्नुहुन्छ। एउटा म तपाईँलाई टिपेर देखाउँछु, यति ठुलो यो बयर चाहिँ निकै नै ठुलो छ। हाम्रो नेपालमा त प्रशस्त पाउँछ नै। यहाँ चाहिँ सानो रुखमा पनि, रुख यत्रै छ, यति सानो छ अनि एकदमै यो निकै नै फलेको छ। यसको फलको हाँगाले गर्दाखेरि यसलाई नुगाएको छ, निकै नै तल नुगेको छ। र चाहिँ भुइँमा पनि हेर्न सक्नुहुन्छ, पुरै पयालै झरेर चाहिँ भुइँभरि भएको छ।
कस्तो लाग्यो त साथीहरू? प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला है। यो बयरको रुख कतारको अबु नखलामा ठुलो पनि पाउँछ है, निकै नै ठुलो रुख, तर यसको फल दाना भने मिडियम साइजको छ अथवा मध्यम क्रमको छ। र यो बयरको रुख भने निकै हाइटी छ र यसमा खानाको लागि यो त्यहाँभित्रबाट भर्याङ चढेर ऊ त्यो माथि चाहिँ यसको माथि टपमा गएर अनि खाना टिपेर खान सक्नुहुन्छ भनेर चाहिँ अनुमति दिनुभएको छ यसमा। अथवा बिचबाट रुखबाट चढेर गएर पनि खाँदा हुन्छ भनेर भन्नुभएको छ। हाम्रो नेपाली नै हुनुहुन्छ यहाँनिर नाथुर। अनि एकदमै लटरम्मै फलेको छ है यो बयरको रुख पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। र यहाँ भुइँमा भने अत्याधिक पानी परेको छ, आज पानी परेको थियो है, यस्तो पानी छ, यस्तरी पानी छ, तलाउ परेको छ। यो बयरको रुख, वाउ, कति राम्रो मजाको बयरको रुख, यति हाइटी है साथीहरू। अनि साथीहरू, बाटोमा हिँड्ने क्रममा धारा, यो चाहिँ सार्वजनिक धारा हुने गर्दछ। अनि यसमा चाहिँ यसरी खोलेर मैले यो बयरलाई चिपेको थिएँ नि, देख्नुभएको छ। हो, यो बयरलाई चाहिँ यसरी सफा गर्ने, यसरी सफा गरेर अनि सफा भयो भनेपछि मैले चाहिँ खान सक्छु। बयर कसरी खाँदैछु? साथीहरू, निकै नै मिठो रहेछ। मैले वास गरेर खाएको धारा चाहिँ यो है त। क्याम्पको छेउमा धारा यसरी राखिएको हुन्छ, यसमा चिसो पानी पनि आउँछ। यो चाहिँ सार्वजनिक धारा हो, क्याम्पले छोडिदिएको। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ रुखको फेद जस्तै बिरालो, सेम टु कलर, ठुलो रुख छ। यो बिरालो चाहिँ शिकार खेल्नको लागि जस्तो रुखको फेद छ, उस्तै बिरालो ए यहाँ बसिराखेको छ। यसले चाहिँ चराहरूलाई चाहिँ छोपेर खानको लागि यो भाग्दैन, जस्तो रुखको फेद छ। अहिले भने निक्लियो है त। यो निकै ठुलो रुख छ, म्याउ म्याउ गर्दैछ। र यो रुखमा चराहरू हुन्छ, बासी पनि राखेको छ। यो निकै ठुलो छ यो रुख त, माथि माथि छ। अनि त्यहाँ माथि पुगेर यसले चाहिँ आहारा लिने गर्छ। अब रुख त पुरै देखाएर त सक्दैन, यो त आकाशसम्मै पुगेको छ, धेरै नै हाइटी छ, बिल्डिङभन्दा पनि धेरै अग्लो भनौँ न, 5 फ्लोरको बिल्डिङभन्दा अग्लो छ। आमामामा, हेर्न सक्नुहुन्छ यो रुख। साथीहरू, कतारमा पानी परेर बिदो भइसकेपछि यति सफा मौसम छ। यहाँनिर चाहिँ एकदम फुलहरू अनि बिरुवाहरू एकदमै चकमक्क देखिएको छ। यो फुल बिरुवाहरूमा भएको माटो र धुलोहरू सबै निकालिदिइसकेपछि यहाँनिर मजाको फुलहरू सर बिरुवाहरू, यहाँनिर मेवा पनि रहेछ, अनि यसरी बिरुवा पनि रहेको रहेछ है त। र यो चाहिँ बिल्डिङको वरिपरि लगाइएको फुल बिरुवा है, यो हेर्न सक्नुहुन्छ। यसरी चाहिँ एकदमै रोमान्टिक छ, असाध्यै सुन्दर देखिएको छ। यो कम्पाउन्डको वरिपरिको चाहिँ एक राउन्ड घुमेर मैले तपाईँहरूलाई देखाइसकेको छु। यो सर एकदमै गजबको है साथीहरू। यहाँबाट अब चाहिँ यो पुरै परैसम्म छ। कस्तो लाग्यो त साथीहरू? कतारको अबु नखलामा निकै ठुलो पानी परेर अघि यसरी चाहिँ रेस्टुरेन्टको बाहिर चेयरहरू यसरी ढालिएको थियो, अहिले बेसरी घाम लागिसक्यो। वा, यहाँ त एउटा बिरालो पनि सुतेको हो कि मरेको हो? बिरालो पो छ त हो, यहाँ त बिरालोको बच्चा हो यो। ठुलै बिरालो पो सुतेको रहेछ, उठ्दै उठ्दैन